मेयर साहब त छिट्टो बुझ्नुहुन्छ, मेयर साहब त अलिक बुझकी पनि हुनुहुन्छ। अब भन्दा रिसाउनुहुन्छ फेरि, उहाँसँग चाहिँ सहन सक्ने क्षमता त कमै छ फेरि, त्यो त हामीले बुझेकै छौँ, अलिक बढी चित्त बुझ्छ। अब त्यो पनि विकास होस् म कामना गर्न चाहन्छु। भनौँ साथी, तपाईँहरूले पेस गरेको 15 बुँदामा यस्तो रहेछ के हो भने छलफल गर्नुहुन्छ भने मिडियामा दिइहाल्नु, 12,000 ल्याएको छ, 1 करोड भने टक्क पारेर दिइहाल्नु, तन्काएर चाहिँ हामीले भनेको छ तपाईँ चाहिँ महान मान्छे, श्रमको चाहिँ अभियन्ता चाहिँ हामीले भनेर भनिदिएकै छ। त्यसमा चाहिँ कन्जुसाइ गरेकै छैन, चाहिँ के भन्छ भक्ति गान गाउनको निम्ति काहीँ चाहिँ नि कन्जुसाइ गरिदिएकै छैन। अझै कमी भयो भने फेरि चाहिँ मजाले गाइदिउँला, त्यसमा कुनै अन्यथै छैन। त्यो कुरामा चाहिँ धेरै चाहिँ गर्नुपर्ने छैन। तर जब जब चाहिँ विषयवस्तुमा प्रवेश हुन्छ, छलफल हुन्छ कार्यपालिकामा, विषयान्तर गरिन्छ त्यसलाई र चाहिँ त्यो विषय राख्ने मान्छेलाई खुइल्याएर तालुसिनले र आफू चाहिँ अलि लामो कपाल भएको जस्तो बन्न खोजिन्छ। त त्यस्तो चाहिँ दीर्घकालीन हुँदैन है, त्यो वास्तवमा दीर्घकालीन होइन। मैले यसो हेर्छु चाहिँ नि अस्ति सुदमिताजी मन्त्रीजीको बजेटमा त्यस्तै आयो, तपाईँको चाहिँ नि गफाडी हुनुहुँदैछ भनेर वात्तै आइगयो, पछिबाट चाहिँ नि आयो। त्यो गफाडी भन्ने शब्दको अर्थ अलिक लाग्छ, हामी जतिको चाहिँ दिया मान्छेले बोल्दाखेरि त्यसको अर्थ निकै लाग्छ भन्ने लाग्छ होइन। अहिले पनि चाहिँ अब यहाँ ड्याममै आइगयो। अब चाहिँ नि अहिले 15 बजीले भन्नुभयो चाहिँ नि भन्नु साथी यस्तो पो आयो, तपाईँले के भन्नु खोजेको भन्दा आइहाल्छ, ठुलो कुरो थिएन। अब त्यो साथीहरूको चाहिँ नि त्यो मोबाइलको क्यामेरामा त आएको होला, भरे काटकुट ठाकटुक पारेर श्रमदाताहरूको पक्षमा चाहिँ धरानको मेयर यी चाहिँ सबै चाहिँ नि ती वडा जति भजिया गुइठेहरू चाहिँ सबै चाहिँ तपाईँको त्यो मेयरको विरुद्धमा रहेछ, त्यही भएर पुरा भाग भाग फटा फटा भनेको रहेछ भनेर चाहिँ नि उसले बोलेको। मलाई विश्वास छ एउटा गीत पनि भरे सुन्न पाइयो। विषयवस्तु के हो भन्नुहुन्छ भने यो बुझाइमा, यो करुणा फाउन्डेसन भन्ने संस्थाको बुझाइमै समस्या छ। केही वडाजीहरूलाई फेरि एकदमै धेरै उ हुन मन लाग्छ, नरिसाउनु होला, मेरो त क्लियर बोल्ने बानी छ। 10 वडाजीले अघि भन्नुभयो, अरूलाई बोल्नु भन्छ, बोल्नुहोस् न, स्वतन्त्र कुरा हो। मलाई चाहिँ यस्तो कुरामा म अहिले जहिले भनिरहेको छु, संसार एकातिर भए पनि सत्य न्यायको पक्षमा चाहिँ बोलिन्छ, त्यो चाहिँ अगाडि को छ भन्ने कुराको मतलब हुँदैन। मैले यही कार्यपालिका हलमा भनेको छु, मेरो शरीरमा जबसम्म सास छ तब सत्यको न्यायको पक्षमा चाहिँ बोल्छु। यहाँ अरू जस्तो होइन, गाली आउँछ कि ताली आउँछ कि हिसाब आउँछ कि रानीको छोरा आउँछ कि राजाको छोरा आउँछ कि चिनी खाने आउँछ कि जाँड खाने आउँछ कि भरे कालो मोसो आउँछ कि भरे चाहिँ जात हिसाब गाली आउँछ भनेर पखाली लुक्ने मान्छे मेरो हामी परिँदैन। यो कुरामा सबैले हेक्का होस्, यो कुरामा सबैले हेक्का राखेको हुन्छ। अरू कुरा के हो भन्दाखेरि विषयवस्तुमा प्रवेशको कुरा हो। कर्मचारी साथीहरूले चाहिँ कन्फ्युज गर्नु जरुरी छ। मैले जहिले भनेको छु, यो कार्यपालिकामा हरेक मान्छे मत राख्न स्वतन्त्र छ, कसैले कसैलाई चाहिने तपाईँको मत राख्न राख्नु पर्दैन, त्यो उसको चाहिने व्यक्ति स्वतन्त्रताको कुरा हो है, उसको विवेकको कुरा हो। हरेक मान्छे विवेकशील भएर आएको छ। मैले राख्न खोजेको विषयवस्तु के भन्दाखेरि करुणा फाउन्डेसन भन्ने संस्थाले पैसा दिएको हामीलाई, त्यो कार्यक्रमको निम्ति पैसा दिएको, हामीले म्याचिङ फन्ड राख्यौँ, उसले पैसा दियो, कर्मचारी हामीले भर्ना गरेको, हामीले परीक्षा लिएको, हामीले भर्ना गरेको, हामीले काम लगाएको। एउटा कुरो बुझ्ने कुरा यो हो, करुणा फाउन्डेसन कर्मचारी राखिदिएको त्यो आयोजनाको निम्ति अनि त्यो सकेर चाहिँ नि उतै बिदाई गर्ने भन्ने होइन, उतै बिदाई गर्ने उसले राखेको भए हामी त आउँदैन थियो, आउँदैन, उसले उतै उतै काम चलाउँथ्यो, पठाउँथ्यो। हामीले राखेको नीति कार्यक्रम चाहिँ प्रदेश सरकारको जोइन्ट भेन्चरमा चाहिँ तपाईँको करुणा फाउन्डेसनमा हाम्रो टाइअप कार्यक्रम हो, तर कर्मचारी चाहिँ नि हामीले राखेको आर्थिक रूपमा चाहिँ नि साझेदारी हो। अरू कुरा के भन्दाखेरि ती कर्मचारी आवश्यक छ राख्नुपर्छ भन्ने विषय पनि कुरा होला नि। मेयर कोष काट्ने कि उपमेयर काट्ने कि वडा कोष काट्ने कि हात काट्ने कि खुट्टा काट्ने कि किडनी बेच्ने भन्ने कुरा होइन होला नि त। उसले तलब पाउनुपर्छ, त्यो आवश्यक छ राख्नुपर्छ भन्ने कुरा त होला नि होइन। सबै वडा चाहियो होला। धरान यति सानो छ, तपाईँको त्यो दुई पाइला हिँड्ने बित्तिकै अर्को वार्ड, त्यो वार्ड बाँड्नुपर्ने भएर पो राखेको त। हाम्रो मेयर साहबले कुरा गरेको लिम्पे धुरा लिम्पू जस्तो कुरा नगर्नु न, वार्ड भनेको लिम्पे धुरा लिम्पू भएर ऊ यही डरी धर्म जस्तो हो र होइन नि। यो त चाहिँ बाँड्नै पर्ने भएर बाँडेको, भोलि 11 हुनसक्छ पछि हिजो 27वटा थियो, बाँड्नै पर्ने भएर बाँडेको। तर अहिलेका भर्खर 9 जना कामदारहरूलाई चाहिँ स्थापित गरौँ भन्ने कुरा हो, त्यसलाई चाहिँ तिनीहरूलाई चाहिँ काम दिउँ भन्ने कुरा। किन भन्दाखेरि मेरो चाहिँ आफ्नो फरक खालको आएको छ। जब जब हाम्रा चाहिँ नगरमा मेयरहरू आउने गर्छन्, सबै आउँदाखेरि जुन जग्गा आए पनि कानै चिरेको धोक्रै दिएको आउँछ। फेरि फरक छु भन्नुहुन्छ उहाँहरू। ताराजी आउनुभयो, म त माओवादी एक्लै थिएँ, फेरि दलको कुरा नगर्नु भन्नुहुन्छ मेयर साहब, माफ पाउँ है, के गर्नु।